पार्टी जिल्ला कमिटीको सचिव गणेश थापाज्यू, उपसचिव धनबहादुर परियारज्यू, आदरणीय कुमार सर, नगरको उपाध्यक्ष केसीज्यू, नगरको सचिव दुर्वा श्रेष्ठज्यू, जिल्ला कमिटीका सदस्यज्यूहरू, नगरका पदाधिकारीज्यूहरू र यो अधिवेशनलाई सम्पन्न गर्नका लागि यहाँ उपस्थित हुनुभएका मैले मान सम्मान गर्नुपर्ने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू सबैलाई म सूर्य पाठकको तर्फबाट हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यो अधिवेशन आयोजना गर्नुभएकोमा र मलाई यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभएकोमा पार्टी कमिटीलाई धन्यवाद दिन चाहन्छु र यो अधिवेशन सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हामी अहिले उद्घाटन समारोहमा छौँ, यो एउटा औपचारिक कार्यक्रम हो, तर हामीले यस पछाडिको लगत्तैको बन्द सत्रमा हामीले गम्भीर ढङ्गले हाम्रा कामहरूको समीक्षा गर्नेछौँ। त्यस पछाडि हामीले भावी नेतृत्वको चयन गर्नेछौँ। म साथीहरूलाई शुभकामना पनि दिन चाहन्छु। मलाई राम्रोसँग थाहा छ, 70 सालको निर्वाचनमा हामी उम्मेदवार थियौँ, हाम्रो पार्टी उम्मेदवार थियो। त्यति बेला हामीले सम्भवतः त्यति बेला भोटहरू मिसाएर गरिन्थ्यो। हाम्रो सामान्यतया 100 या 70-80 भोटको हो कि भन्ने आकलन थियो। तर आज तपाईँहरूका बिचमा आउँदा गौरवको साथ हामीले भन्ने ठाउँमा आइपुगेका छौँ। नारायणथानमा कुनै बेला चौथो पार्टीको रूपमा रहेको नेकपाएमाले आजको नारायणथानको शक्ति सन्तुलनको हिसाबले दोस्रो पार्टीको रूपमा आएको छ। मैले अस्ति साथीहरूलाई सोधेँ, स्थानीय तहको निर्वाचनमा सबभन्दा कम भोट चाहिँ कति आयो भनेको 425 भोट। नेपाली काङ्ग्रेसको भोट कति आयो? 642 भोट आयो। अर्थात् शक्ति सन्तुलनको हिसाबले नेकपाएमाले र नेपाली काङ्ग्रेसको बिचको भोट भनेको 217 मतको फरक छ। र अब आज भन्ने कमिटी यो सबै लामो समयदेखि नेपालमा नेपाली कम्युनिस्ट आन्दोलनमा यहाँको पार्टी निर्माणमा योगदान गर्नुभएको यो पङ्क्तिले आजको दिनमा सङ्कल्प गर्दा म ढुक्क साथ ठाउँमा आइपुगेको छु। 84 सालको स्थानीय तहको निर्वाचन यो वार्डमा नेकपाएमाले जित्नेछ, हाम्रो पार्टी हामीले जिताउनेछौँ। त्यसका लागि हामीले मिहिनेत गर्नुपर्नेछ, काम गर्नुपर्नेछ र थोरै मिहिनेत गर्दा त्यो सम्भावना छ। जब 50 भोटबाट।